यो बारीमा सबै कलमी गर्ने म हो। बिचरा दिदीले चाहिँ कलमी गर्नु हुँदैन मर्छ भन्नुभएको, तर मैले कलमी गर्दा झन् ठुलो फल्छ भने कस्तो ठुल्ठुलो फलेको छ है। फेरि त्यही पनि ठाडो ठाडो भएर फुलेको छ भने नि। ल डल्ले खोर्सानी यसपालि चाहिँ टन्नै हुने रहेछ। यो चाहिँ दिदीले छिप्पाइसक्नु भएछ, अब राति आएको बेला चोर्नुपर्छ, अब अहिले थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ पाक्नु आँटेछ, भाँचिएला खेदाउनु होला। फेरि विदेशमा यति फल्नु भने नपाउनेले केरा पाएको हो, बोक्रेसँग खाएको हुन्छ है। कत्रो कत्रो ठस ठस परेको छ, ए भित्र टन्नै छ है। बिचरा यसलाई बाँधेछ, ठस ठस परेको छ। ल यो सबै मैले छर्दिराखेर गएको थिएँ। मोरिङ्गा, बरेला, डल्ले खोर्सानी, मुलाको साग चाहिएमा सम्पर्क सर्किनी लामा। यो सिमी पनि बारमा हुन्छ भनेर छेउमा रोपिदिएर गएको, यो पनि छेउमा रोपिदिएको, जे होस् फल्दा खुसी हुने रहेछ। यो चाहिँ अब यति छ, यो बाटोमा छ, टिपिहालेर लानुपर्छ होला। यहाँ चाहिँ मैले यो बारमा हुन्छ नि त, अब घर गर्मी लागेपछि चाहिँ फेरि यो बार तातिएर मरिहाल्छ। अहिले चाहिँ हल्का छन्। ए सानो बारी, यसो मुरी मुरी फलाउने बारी हाम्रो। ऊ पर पनि डल्ले खोर्सानीको घारी। ल है, हाम्रो डल्ले खोर्सानी यसपालि टन्नै छन्। आवश्यक परे खण्डमा सर्किन लामालाई चाहिँ सम्पर्क गर्नुहोला, म चाहिँ भ्याउँदिनँ फोन। यो चाहिँ के अरे बोक्सी खोर्सानी भन्छ इन्डियाको।